हेलो सबैलाई नमस्ते, जय मसीह। तपाईहरुले मलाई देख्नुभयो होला, म अहिले हस्पिटलमा छु। 3-4 दिन भयो म हस्पिटलमा आएर बसेको छु। अलिक बोल्न सकिरहेको छुइनँ किनभने अब अक्सिजन लगाइरहेको छ नाकमा। अनि आज चाहिँ म धेरै नै जाति हुँदैछु। मेरो चाहिँ यहाँ म इमोरी हस्पिटलमा छु। मलाई चाहिँ डक्टरहरूले राम्रोसँगले उपचार गरिरहनु भएको छ। अनि अहिले खासै चाहिँ मेरो रोगको सिम्टम चाहिँ हल्का लास्ट ट्युसडे भित्र छाती दुखे जस्तो भयो। अनि छाती दुखे जस्तै भएर अनि म अलिक बिसन्चो भयो। मङ्गलबार बुधबार पनि कामै गरेँ, त्यस्तो केही थिएन, हल्का छाती मात्रै दुखेको थियो। बिहिबार पनि कामै गरेँ। अनि मलाई लाग्यो शुक्रबार चाहिँ म अब हस्पिटल जानु पर्यो भने। अनि मेरो फ्यामिली डक्टरबाट म गएँ। अनि फ्यामिली डक्टरबाट जाँदाखेरि केही त्यस्तो समस्या छैन, दम बढेको छ तँलाई भनेर अनि मलाई दम बढ्ने र नाकमा लाउने के भन्छ मेडिसिन दिएर पठायो शुक्रबार। तर मलाई चित्त बुझेन क्या। चित्त नबुझेपछि अनि फेरि म आइतबार यहीँ ठुलो हस्पिटल आएँ। तिनीहरूले चेक गर्यो, दबाई सबाई दियो। त्यतिखेर मलाई खोकी स्टार्ट भइसकेको थियो क्या। अनि सरी, मलाई एकदम दम बढिरहेछ। अनि खोकी स्टार्ट भयो। अनि खोकी स्टार्ट भएपछि अनि यहाँ आएँ। उनीहरूले भन्यो तँलाई केही भएको छैन, घर जा भन्यो, दबाई सबाई दियो, पठायो। अनि मलाई घर बस्छु त मलाई चित्तै बुझेन क्या। अनि चित्तै नबुझेपछि फेरि सोमबारतिर मलाई हस्बेन्डलाई लु लगिदिनु मलाई हस्पिटल फेरि त्यहीँ भने। अनि उनीहरूले मलाई ल्यायो यहाँ हस्पिटलमा, इमर्जेन्सीमा राखेर सबै कुराको चेक गर्यो। अनि सबै कुराको चेक गरेर कता कता ब्लडहरू, अब अहिलेको समय परिस्थिति नै त्यस्तो छ होइन, सबै ब्लडहरू चेक गर्नु लग्यो। अनि मलाई यहाँनिर बेडमा एडमिट गर्यो। मलाई दम बढेको थियो, मलाई खोकी लागेको थियो। अनि अर्को कुरा मैले सास दोहोरो फेर्न सकिरहेको थिइनँ। अनि उनीहरूले मलाई यो अक्सिजन लगाइदियो। अनि उनीहरूले मलाई यो मेरो ढुकढुकी नाप्ने हो यो पासमा राखिदिएको छ। अनि जे होस् उपचार भइरहेछ होइन। आधी उधी म यहीँ जाति भइसकेँ। अनि यिनीहरूले चाहिँ मलाई के भनेको छ भने कोरोनाको शङ्का गरेको छ। अनि त्यो भएर रिपोर्ट चाहिँ आएको छैन, भोलि आउँछ भनेको छ। अनि त्यस पछाडि मलाई चाहिँ मेरो कोरोनाको उपचार गर्ने क्रम जारी छ, हुन्छ भोलिदेखि भनेको छ। तर रिपोर्ट कस्तो आउँछ अहिलेसम्म रिपोर्ट आएको छैन। तर साथीहरू म के भन्न चाहन्छु भने कोरोना भनेको खासै ठुलो बिराम होइन जस्तो मलाई लाग्यो। यदि मलाई छ भने पनि होइन, रिपोर्ट जे होस् रिपोर्ट भोलि आएपछि थाहा हुन्छ होइन। अहिलेसम्म रिपोर्ट चाहिँ आएको छैन। तर उनीहरूले भन्छ तँसँग 100% बिरामी छ भनेर भनेको छ। किनभने मैले भनेको थाइरोइडको अनि मलाई दम बढ्ने बिराम छ सानैदेखिको। अनि मैले चाहिँ सुगरको दबाई खान्छु अनि कोलेस्ट्रोलको दबाई खान्छु। यस्तो बिरामीहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यो बिरामले आक्रमण गर्ने रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ 100% उनीहरूले चाहिँ के भन्छ मलाई चाहिँ एकदम 100% शङ्का गरेको छ होइन। अनि कोरोना भनेर कोही कसै पनि नआत्तिनु होला। तपाईँहरूलाई यदि मलाई छ भने होइन, मलाई भएको सिम्टम म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूलाई चाहिँ हल्का डाइरिया भयो, छाती दुख्यो, कफ भयो होइन, खोकी लाग्यो, अनि नाकमा सिगान पनि आएको छ, आएन भने पनि तपाईँलाई हल्का छाती मात्रै दुख्यो भने पनि तपाईँ हस्पिटल जानुहोला होइन। मार्की लागेको अहिलेको समय परिवर्तनले भनेर घरमा नबस्नुहोला। त्यस्तो कारणले तपाईँहरूले ज्यान पनि गुमाउन सक्नुहुन्छ। म अहिले हस्पिटल आएको कारणले गर्दा आउनुभन्दा अगाडि म एकदम साह्रो भएको थिएँ। आज म एकदम खुसी छु भनौँ न। मलाई एकदम कस्तो गाह्रो फिल भएको छैन। हिजोसम्म मलाई एकदम गाह्रो फिल भएको थियो, अहिले एकदम मलाई राम्रो भइरहेछ। म अब भोलिको रिपोर्ट पर्खेर बसेको छु। सायद भोलिको रिपोर्ट के आउँछ थाहा छैन। जे आए पनि मेरो लागि त्यस्तो कुनै उयो छैन, किनभने म क्लियर जाति भएर जान्छु भन्ने कुरा म एकदम आशा छ। र अर्को कुरा, तपाईँहरू सबैजना कोही पनि नआतिनुहोस्। यो अब समय अनुसारको अब रोग व्याधि हो होइन। सही समयमा तपाईँहरू हस्पिटल जानुभयो भने तपाईँहरूले उपचार पाउनुहुन्छ। यो तपाईँहरूलाई म प्रेरणा गर्न चाहन्छु। मेरोमा चाहिँ विशेष गरी चाहिँ होइन, यो सुगर र दम बढ्ने मान्छेहरूलाई चाहिँ यो बिरामले चाहिँ धेरै सताउने रहेछ। अनि त्यस्तो मान्छेहरूले चाहिँ अलिक ख्याल गर्नुहोस् अनि तातो पानीमा ध्यान दिनुहोस्, तातो पानी खानुहोस्, रेगुलर हातहरू सफा गर्नुहोस्, ग्लोभको प्रयोग गर्नुहोस्। मैले त्यति सबै प्रयोग गरेको थिएँ मेरो जीवनमा, तर पनि मलाई चाहिँ त्यति प्रयोग गर्दै गर्दा पनि मलाई चाहिँ यहाँ हस्पिटलमा आउनुपर्ने सिचुएसन भयो। त किनभने म भने चाहिँ अब दीर्घ रोगी भनौँ न, मलाई अब पहिलादेखि नै दम अनि अर्को कुरा सुगर। मेरो सुगर जहिले अहिले यहीँ पनि मेरो सुगर 400 छ। अनि घरमा पनि म 1000 मेटफर्मिन अनि ग्लिपिजाइड अनि इन्सुलिन युज गर्छु। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो बिरामले छिट्टै के भन्छ च्यापेको हो। तपाईँहरू कोही कोही कसै पनि नडराउनु होला। यो अब कति मान्छे त होइन अब डरले पनि होइन, अब कति मान्छेलाई चाहिँ डरले पनि धेरै उयो गरेर मान्छे आत्मबल घटेको थाहा पाइएको छ। तपाईँहरू नडराउनुहोस्। तपाईँहरूलाई यहाँ कतिजनाले यस्तो हल्ला पनि गरेको थियो कि कोरोना हुनेलाई त कुनै डक्टरहरूले पनि आउँदैन अरे, छुँदैन पनि अरे, केही पनि गर्दैन अरे, हो यस्तो भनेर पुरा त्यस्तरी भनेर हल्ला गरेको थियो। तर त्यस्तो होइन, यहाँ मेरो पासमा डक्टर नर्स आउँछ, त त कति ह्याप्पी, त त कति खुसी भएको, त त बिरामी जस्तो पनि छैनस् भनेर त्यसरी भन्छ, मजाले कुरा गर्छ। अनि मलाई अब फोन दिएको छ तिनीहरूले, हकीटकी के चाहियो मागेर मगाउनु भन्छ। मलाई टेबलमा खानेकुराहरू सबै टेबलमा खानेकुराहरू ल्याएर मलाई यहाँ राखिदिएको छ तिनीहरूले। अनि म टोयलेट बाथरुम जान्छु, उनीहरूले मलाई एकदम टेक केयर गरेको छ, एकदम राम्रो गरेको छ। नआत्तिनु होला, हस्पिटल जानु होला। अनि अब आउट कन्ट्री लाइक नेपालहरूतिर, अब नेपाल इन्डियातिर त अब लकडाउन गरेको होला, हो त्यसको फलो गर्नु होला। यहाँ अमेरिकामा त लकडाउन गर्ने सिस्टमै छैन, किनभने यहाँ त पैसाको मतलब छ। मेरो कम्पनी त अझै पनि बन्द भएको छैन। मेरो कम्पनीमा त अझै कतिजना मान्छेहरू काममा गइरहेको छ, कतिजना बिराम भइरहेछ। अमेरिकामा त त्यस्तै छ सिस्टम, तर नेपालमा चाहिँ अब लकडाउनको के भन्छ त्यसको फलो गर्नुहोस्, सरकारको नियम पालना उयो गर्नुहोस्, फलो गर्नुहोस्। म निको हुँदैछु, म ठिकै हुँदैछु, निको हुँदैछु। त्यही भएर त म तपाईँहरूसँग चाहिँ होइन, कतिजना त्रासित हुनुहुन्छ होला यो बिरामदेखि, यो बिराम भनेको कस्तो होला के होला भनेर त्रासमा हुनुहुन्छ भने प्लिज त्रासमा नहुनुहोस्। कतिजना मान्छेहरू आत्मबल घटेको कारणले गर्दाखेरि पनि होइन त्यो मान्छेहरू चाहिँ बिरामी हुन्छ। अनि विशेष कुरा मेरो प्रिय मेरो साथीभाइहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा नआत्तिनु होला तपाईँहरू। अनि म त एकदम जाति हुने उसमा छु, कोसिसमा छु, जाति पनि भइरहेको छु। मलाई राम्रो टेक केयर छ हस्पिटलमा। अब सायद अब म पनि अब भोलि रिपोर्ट के आउँछ त्यही अनुसारले चाहिँ म के भन्छ घर जाँदैछु। अनि सबैजनालाई मेरो निम्ति मैले कसैको यहाँ मैले मेरो एकदम आँखा खोल्ने अवस्था भइरहेको छैन, त्यही भएर मैले कतिजनाले के के सोध्नु भएको छ होला त्यसको लागि मैले एन्सर दिन सकिनँ भने म क्षमा प्रार्थी छु। अनि जे होस् मेरो निम्ति सबैजनाले प्रार्थना गरिदिनुहोस्।
ताकि म भोलि गएर गवाई हुन सकौँ। यो बिराम चाहिँ केही पनि होइन। यो बिराममा चाहिँ होइन तपाईँहरू कोही पनि नआत्तिनुहोस्। म पनि पहिला सुन्दाखेरि कति आत्तिन्थेँ। मलाई साथीभाइहरूले के भन्थ्यो, डक्टरै आउँदैन त्यहाँ छुनुलाई, डक्टरै आउँदैन, डक्टरले हेर्दैन, त्यस्तो बिराम त गाह्रो हुन्छ भनेर भन्थ्यो। तर मलाई त एकदम डक्टरले यहाँनिर एकदम सहायता गरिसकेको छ। दबाई पानी त पाएको छ कि छैन मलाई थाहा छैन, तर अमेरिकामा धेरै मान्छेहरू उपचार भएर घर गइसकेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जे होस् मेरो पनि आशा छ, जे होस् आजसम्म चाहिँ म एकदम हाँसेर बोल्न सक्ने भएको छु। मेरो स्वास्थ्य स्थिति एकदम सुधार आएको छ। तर मलाई यो अक्सिजनले चाहिँ मेरो नाक साह्रै दुखाएको छ।